जेनजीहरूको लास व्यवस्थापन होस् वा रोसीको बाढी कि त कोरोना महामारी नै, आफूलाई अग्रपंक्तिमा उभ्याउने नेता हुन् सिन्धुलीका राजन दाहाल। सदनभित्र होस् वा समितिमा होस् वा सडकमै सधैँ जनताको पक्षमा आवाज उठाउने नेता राजन दाहाल विपदमा भाग्दैनन्, उनी विपदलाई नजिकबाट सामना गर्छन्। धेरै नेताहरूलाई चुनाव जितेदेखि चुनावसम्म गाउँ नफर्किने आरोप लाग्दै गर्दा राजन दाहाल भने कयौँ पटक संसद र समितिका बैठकहरू भ्याउन पनि सिन्धुलीबाटै ओहोरदोहोर गरेका कयौँ अनुभवहरू यसरी सुनाउँछन्।
सिन्धुलीको सन्दर्भमा म नियमित जनतासँग 15-16 वर्षदेखि सो पनि प्रत्यक्ष जोडिएको छु। मैले विपदमा होस् या विकासमा होस्, होइन, जनताको सुखमा होस् या दुःखमा होस्, म सँगै छु। मैले भने कोरोना कालमा झनै 20,000 जनताहरूलाई चाहिँ यहाँबाट खाली खुट्टा गएका चाहिँ सिन्धुली पुगिसकेपछि 20,000 जनतालाई सम्बन्धित स्थानमा पुर्याउने, त्यो पनि खानपान र निवाससहित गर्ने, त्यो सामान्य कुरा थिएन।
युवा उमेर केही गरौँ भन्ने हुटुटी पहिलो पटक संसद प्रवेश गर्दै गर्दा जिल्लाको गराएको त्यो प्रतिनिधित्व सम्भवतः अर्को संसदले सिन्धुलीका लागि त्यति सहजै गर्न नसक्ला। सिन्धुली र राजन दाहाल सम्भवतः पर्यायवाची शब्द जस्तै बनेका थिए विघटित प्रतिनिधि सभामा। गाउँ समाजमा हुने विकास निर्माणमा जनतासँगै हातेमालो गर्ने, जस्तो सुकै समस्याको पनि हाक्का हाक्की सामना गर्ने राजन दाहाल सिन्धुलीकै माटोमा जन्मिएको, हुर्किएको र क्षेत्रका समस्यालाई नजिकबाट भोगेको, बुझेको र त्यसका उपायहरू समेतको चेत भएको एउटा सिन्धुलीको छोरो हो। रोसी खोलाले बितन्डा मचाउँदा होस् वा कमला खोलाले आफ्नो क्षेत्र डुबाउँदा होस्, राजन दाहाल सधैँ बाढीका छालहरूसँगै बहिरहे। धुलो र हिलोसँग खेल्न कहिल्यै हिचकिचाउँदैनन् दाहाल। उनी समस्यामा पहिला आफू पस्छन् र अरूलाई पनि सँगै हातेमालो गर्न प्रोत्साहन गर्छन्, ताकि संयुक्त प्रयासले सहजै समस्याको समाधान दिन सकियोस्। कोरोना काल जस्तो महामारीमा सिन्धुलीगढी जस्तो क्षेत्रमा पनि छोटो समयमा जनताको ज्यान बचाउन अक्सिजन प्लान्ट सहितको हस्पिटल निर्माण गर्न राजन दाहालले पुर्याएको योगदान सम्भवतः मानवीय संवेदनामा ठुलो मलम हो भन्दा फरक नपर्ला। जेनजी आन्दोलनमा देश जलिरहँदा मै हुँ भन्ने नेताहरू गुप्तवास बसिरहेका थिए भने राजन दाहाल जेनजी आन्दोलनमा मृत्युवरण गरेका मृतकहरूको लास व्यवस्थापनमा खटे। नेताहरूमाथि दुर्व्यवहार अथवा असुरक्षा बढ्दै गर्दा पनि आन्दोलनको भावसँगै हस्पिटल हस्पिटलमा लास व्यवस्थापनमा राजन दाहालले पुर्याएको त्यो योगदान सम्भवतः युवा पुस्तामाथि उनको त्याग, समर्पण र भरोसाको एउटा बिम्ब। सिन्धुली 2बाट नेपाली कम्युनिस्ट पार्टी ताराका उम्मेद्वार बनेका राजन दोस्रो पटक प्रतिनिधि सभामा सम्भवतः छुट्नै नहुने एउटा नाम हो भन्दा किमर्थ नरहला। धेरै व्यक्तिगत गुण र दोषका आधारमा केलाउने हो भने पनि क्षेत्रप्रति समर्पित एउटा उपयुक्त नाम हुन सक्छ राजन दाहाल।